अब दमौली बजार सानो भएको कारणले दमौलीमा मात्र खपत हुँदैन। यो मेरो काठमाडौँ जान्छ अनि मुगलिन जान्छ धेरै जसो। अनि आम्दानीको हिसाबले त अब मासिक हिसाब हुँदैन यसमा, वार्षिक हिसाब हो। वार्षिक त्यही अब समयले साथ दियो भने त्यही 10-12 लाख चाहिँ हुन्छ।
समयले साथ दियो भने चाहिँ वर्षमा 10-12 लाख।
हजुर।
नमस्कार अनि झोले सम्पूर्णलाई welcome back to my another vlog. Ranjit Thapa Magar. I hope कि हजुर सबजना सन्चै हुनुहुन्छ होला। म नि एकदम ठिकठाक फाइनै छु। र अहिले चाहिँ बिहानको 10 बजेको छ र एकै बिहान चाहिँ आज निकै घाम तातिरहेको छ, सूर्य पनि रिसाइरहेको छ। र अब फेरि म चाहिँ हजुरहरूको माझ हजुरहरूलाई इन्जोयको लागि रेगुलर भ्लग लिएर आउने कोसिस गरिरहेको छु। र आजको भ्लग चाहिँ म हजुरहरूले पक्कै पनि टाइटल र थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला। र आजको भ्लग चाहिँ म मेरो आदरणीय मामाले चाहिँ विदेशबाट फर्केर आएर चाहिँ आफ्नो गाउँठाउँमा स्वदेशमै के राम्रो गर्छु भन्ने हिसाबले चाहिँ अब अकबरे खुर्सानी लगाएको भन्ने सुनेको छु र एकदमै अकबरे खुर्सानी फलेको भनेको सुनेको थियो र म चाहिँ त्यसमा भिडियो बनाउनको लागि जाँदैछु। अब के कस्तो हुन्छ भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ अहिले असार साउनको समयमा चाहिँ पानी खासै परेको छैन र मकैबारी साइडमा टक्क ड्याममै मकैबारी भरिएको छ। र म चाहिँ कहाँ गएर पसिनै पसिना हेरेर कहाँ गएर आएको भन्दाखेरि म चाहिँ भर्खरै घाँस काटेर आएको थियो र त्यहीँबाट जाऊँ भनेर हिसाबले आएको छु। र what is this guys, कति मान्छेलाई यो थाहा होला, कमेन्ट गर्न सक्नुहुन्छ यो के को फल होला, कमेन्ट डाउन है त। So let's see guys, stay tune. मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्न पर्छ। के भनेर साथीहरू, अब गाउँघरमा अब आइसकेपछि चाहिँ अब गाउँघरको काम अब निकै हार्ड पनि हुन्छ, गाह्रो पनि हुन्छ है, गर्नु पऱ्यो, अब त्यो नै हो है त। साथीहरू, फाइनल्ली म चाहिँ मामाको खुर्सानी अकबरे खुर्सानीको बारीमा आइपुगिसकेको छु र मामा चाहिँ मैले देख्न सकिनँ। मामा चाहिँ सायद तल बारीमा हुनुहुन्छ होला, म यहाँ माथि बारीमा छु। र देख्न सक्नुहुन्छ अकबरे खुर्सानी कति मजाले फलिरहेको छन् है, ढकमक्कै लटरम्मै लटरम्मै फलिरहेको रहेछन् अकबरे खुर्सानी चाहिँ साथीहरू है। कति मजाले फलेको, ओहो खुर्सानी त हेर्दै रस लाग्दो छ त। र यहाँ चाहिँ खुर्सानीहरू रातै भएर पनि पाकिएको रहेछ दामी तरिकाले है, यस्तो मजाले फलेको छ खुर्सानीहरू, देख्न सक्नुहुन्छ। यो सबै अकबरे डल्ले खुर्सानी रहेको छ। यहाँ पनि यस्तो मजाले फलेको छ है खुर्सानी। ओहो खुर्सानी बारी, ओहो हुँदो रहेछ त गरे अवश्य नेपालमा पनि यत्रो खुर्सानी बगैँचा, सबै खुर्सानी बगैँचा रहेको छ है, जङ्गल रहेको छ यता। ओहो यस्तो मजाले फलेको रहेछ खुर्सानी त। ओहो यो सक्नुहुन्छ अकबरे डल्ले खुर्सानी है, मजाले फलेको छ है, कडा फलेको रहेछ खुर्सानी त, पाकेको पनि छ। ए खुर्सानी त कति मजाले फल्या हुन्, आया बाबा। ल मैले एकछिन यहाँ थकै मार्नु पऱ्यो, खुर्सानी बगैँचामा बसेर, खुर्सानी बारीमा बसेर एकछिन थकै मार्नु पऱ्यो, पसिना चुहेको छ। माथिबाट घाम तातिरहेको छ। उताबाट अर्को यहाँ अर्को बगैँचामा आइपुगिसकेको छु र यहाँ चाहिँ पहिला पनि हजुरहरूले देखिसक्नु भएको थियो। यहाँ चाहिँ पहिलाले सबै लोकल काँक्रो लगाउनु भएको थियो। गर्ने छ। पहिलाको भिडियोमा पनि देख्न सक्नुहुन्छ हजुरहरूले। मामाले यहाँ काँक्रो मजाले फलाउनु भएको थियो। अहिले चाहिँ यहाँ हामीले अकबरे खुर्सानी देख्न सक्छौँ। यहाँ चाहिँ खसै फलेको रहेनछ अकबरे खुर्सानी, बल्ल सानो सानो हुँदै नै हो बिस्तारै। अब यो चाहिँ एक दुई महिनापछि चाहिँ, एक दुई हप्तापछि चाहिँ अब यो पनि भडक्कै उठेर अब ठुलो ठुलो हुन्छ। देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ चाहिँ मामालाई, मामा चाहिँ यहाँ जर उखाल्दै मलजल गर्दै हुनुहुन्छ खुर्सानीलाई। र मामाले चाहिँ यहाँ खुर्सानीलाई यसरी मल हाल्दै हुनुहुन्छ है, मल हाल्दै छन् मामाले चाहिँ यता टक्क। मामा एक्लै हुनुहुँदो रहेछ। अब यी यसरी मलजल हाल्दै हिँड्दै हुनुहुन्छ मामा चाहिँ। मामा दर्शन
दर्शन झरले।
सन्चै हुनुहुन्छ?
हजुर एकदम हजुर। हाल्ने भरेतिर मल हाल्छु ल्याएपछि।
मामाले चाहिँ अब पानी परेको छैन, त्यही नै मामाले चाहिँ अब पानीको मुहानबाट पाइपबाट ट्याङ्कीमा जम्मा गर्दै मामाले चाहिँ यहाँ पानी हाल्दै हुनुहुन्छ। अहिलेको समयमा पानी नपरेर चाहिँ अब गाह्रो त गाह्रै हो। है त नमस्कार हजुरलाई मेरो यस युट्युब च्यानल रञ्जित थापा मगरमा स्वागत छ।
नमस्कार, मेरो नाम मोहम्मद थापा, ब्यास नगरपालिका वार्ड नम्बर 13,
हजुरको शुभ नाम? हजुर।
बेनीकोटमा छु। यो मैले यो 78 सालदेखि 2078 सालदेखि बेनीकोट कृषि तथा पशुपक्षी फार्म दर्ता गरेर यो फार्म सञ्चालनमा ल्याइरहेको छु।
र कति रोपनीमा लाउँदै हुनुहुन्छ अहिले हजुरले यो पछाडि देखेको अकबरे खुर्सानी?
यो खुर्सानी चाहिँ मेरो यसपालि चाहिँ 15 रोपनी मात्रै छ। पोहोर चाहिँ 30 रोपनी थियो। यसपालि मैले घटाएर काँक्रो प्लस खुर्सानी चाहिँ लगाएको छु। खुर्सानी 15 रोपनी।
र अहिले यताको यो 15 रोपनीमा चाहिँ सबै यो अकबरे खुर्सानी मात्रै हो?
हजुर हजुर, 15 रोपनीमा काँक्रो खुर्सानी, अनि उतातिर चाहिँ 15 रोपनीमा काँक्रो प्लस माथि सुन्तला पनि छ 15 रोपनीमा।
र 15 रोपनीमा अकबरे खुर्सानी भनेपछि अब हजुरहरूले यो 15 रोपनीको खुर्सानी हजुरले दमौलीमा बेच्दै हुनुहुन्छ कि बाहिर? र वर्षमा महिनामा चाहिँ कति आम्दानी प्राप्त गर्नुहुन्छ?
यो अब दमौली बजार सानो भएको कारणले दमौलीमा खपत हुँदैन। यो मेरो काठमाडौँ जान्छ अनि मुगलिन जान्छ धेरै जसो। अनि आम्दानीको हिसाबले त अब मासिक हिसाब हुँदैन यसमा, वार्षिक हिसाब हो। वार्षिक त्यही अब समयले साथ दियो भने त्यही 10-12 लाख चाहिँ हुन्छ।
समयले साथ दियो भने चाहिँ वर्षमा 10-12 लाख मजाले कमाउनुहुन्छ है।
हजुर हजुर हजुर।
र अहिलेको समयमा चाहिँ अब हजुर जस्ता हजुरहरू, हामीहरू जस्ता युवा केटाहरू चाहिँ वैदेशिकतर्फ अब रोजगारको सिलसिलामा धेरै मान्छे जाँदै हुनुहुन्छ।
म वैदेशिक रोजगारमा अब नगएको पनि गएर आएको हो। 8-9 वर्ष त मैले विदेशमा बिताएँ। त्यसपछि अब अर्को देशमा मात्रै कति पैसा कमाउनु, कति दुःख गर्नु। अब पैसा मात्रै ठुलो चिज होइन। अब अरू आफ्नै ठाउँमा गाउँठाउँमा बसेर खेतीपाती गरौँ, अनि त्यसपछि अब फ्यामिलीसँग साथमा हुन्छ, यहीँबाट थोरै आम्दानी हुन्छ। यो विदेशमा त पैसा त धेरै नै कमाउँछ, तर पनि यहाँ पनि कमाइन्छ आफ्नो फ्यामिलीसँग बसेर। अब 20-30 हजार त नर्मली कमाइन्छ महिनामा।
हजुर नि, अब वैदेशिक रोजगारलाई मात्रै रोजेर पनि भएन, आफ्नै गाउँठाउँमा पनि होइन फ्यामिलीसँग पनि रमाउन पाइयो। अब विदेशमा भनेको अर्को ठाउँमा भने जस्तो सजिलो हुँदैन। र काँक्रो बारी चाहिँ अब यही 15 रोपनी जग्गामा यतै वरपर रहेको छ कि अन्तै कतै?
योभन्दा अलि छुट्टै ठाउँमा चाहिँ यहाँभन्दा 20 मिनट जति लाग्छ काँक्रो भएको ठाउँमा चाहिँ।
यहाँबाट 20 मिनट जति चाहिँ फेरि हजुरहरूले 15 रोपनीमा काँक्रो लगाउनु भएको छ।
हजुर हजुर।
र यो खुर्सानीको मूल्य चाहिँ कति रहेको छ? किलोको हिसाबले बेच्नुहुन्छ कि
यो अहिलेसम्म त अब किलोको हिसाबले अहिलेसम्म त अब राम्रै छ, 500 रुपियाँ 600 रुपियाँ केजी गइरहेछ। अब बिस्तारै घट्दै जान्छ, त्यही 400 300सम्म आउँछ होला सायद।
400-300सम्म?
हजुर।
अब र यहाँ बगैँचामा आउने केही अब भिडियो हेरेर आउनुहुने दर्शक महानुभावहरूलाई चाहिँ अब हजुरहरूले 500मै दिनुहुन्छ कि अलि मिलाएरै?
अलि उहाँहरू यहीँ आउनुहुन्छ भने उहाँहरू टिपेर लानुहुन्छ भने म मिलाएर दिन्छु, चित्त बुझ्दो तरिकाले।
मिलाएरै रोजी रोजी आफैले है।
हजुर हजुर
ल अब यति नै थियो हाम्रो कुराकानी है।
हजुर।
अब छुट्टिने बेलामा के भन्न चाहनुहुन्छ
छुट्टिने बेलामा त अब के भन्छु भने अब म जस्तै युवाहरू कति कति विदेश जानुभएको छ, उहाँहरू पनि अब विदेशी रोजगारबाट फर्केर केही नेपालमा केही गरौँ, केही सिप सिकेर आउनु, केही गरौँ, यही तरकारी खेती मात्रै गर्नुपर्ने भन्ने छैन, केही न केही गर्नु छ भनेर आफ्नै देशमा पसिना बगाएर बस्नु होला, म जस्तै, त्यही भन्न चाहन्छु।
हजुरहरू जस्तै? र अन्तिममा जाने बेलामा अब हजुरहरूलाई र यो कृषि संस्थाबाट र यो वडाबाट चाहिँ हजुरलाई यो गर्छु भन्ने हिसाबले अगाडि बढ्दा चाहिँ केही सहयोग प्राप्त भएको थियो कि?
ए हजुर हजुर, एकदम स्थानीय सरकारबाट एकदम सहयोग भएको छ। मैले 4 वर्ष भयो मैले यो गरेको। सुरु वर्षमा मैले 25,000 पाएको थिएँ क्यास, अनि दोस्रो वर्षमा चाहिँ 81,000 कृषि ज्ञान केन्द्र तनहुँले दिएको थियो। अनि तेस्रो वर्ष चाहिँ अलिक धेरै नै पाइयो। तेस्रो वर्ष चाहिँ गण्डकी प्रदेश कृषि प्रधानमन्त्री कृषि परियोजनाबाट पनि 1,20,000 दिनुभएको थियो। अनि ब्यास नगरपालिकाबाट पनि 66,000 दिनुभएको थियो। र फेरि कृषि ज्ञान केन्द्रबाट 1,33,000 गरेर 3 लाख चाहिँ पाएको थिएँ मैले गत वर्ष। अहिले यो वर्ष चाहिँ 1,13,000 पाएँ।
ए, कृषि संस्थाबाट पनि हजुरहरूलाई चाहिँ सहयोग पाउनुभएको छ होइन?
हजुर हजुर।
राम्रै। अब वैदेशिक मात्रै गएर पनि भएन, अब नेपालमै हजुरहरू जस्ता युवाले चाहिँ अब गर्छु भन्ने आँट साहस र चाहिँ गरेर देखाउनु भएको छ। र अब अरू युवा केटालाई पनि अब के भन्न चाहन्छु भन्दाखेरि अब मामा उहाँले जस्तै गरेर अब विदेश मात्रै नगइकन आफ्नो नेपालमा केही गरेर देखाउनु हुने र एउटा चाहिँ यो एउटा उदाहरण पनि रहेको छ। अब विदेशमा मात्र नभइकन अब नेपालमा पनि हामी जस्तो युवा केटाले चाहिँ के गर्न सकिन्छ भन्ने यो चाहिँ एउटा राम्रो उदाहरण रहेको छ है। हेर्न सक्नुहुन्छ हजुरहरूले है, खुर्सानी चाहिँ मजाले लटरम्मै पाकेर चाहिँ फलेर चाहिँ पाकिरहेको छ। यहाँ चाहिँ हाँगा पनि बाँचेको रहेछ मजाले। 15 रोपानीको बारीमा सबै अकबरे खुर्सानी रहेको छ। उहाँले चाहिँ डेलिभरी पनि गर्नुहुन्छ है, कोही कसैलाई चाहिएमा सम्पर्क गरेर मगाउन सक्नुहुन्छ। डेलिभरीको पनि सुविधा रहेको छ। खुर्सानी यस्तो मजाले फलिरहेको छ, लटरम्मै फलेर लटरम्मै राता राता भएर पाकिराखेका छन् है खुर्सानी चाहिँ। देख्न सक्नुहुन्छ कति मजाले पाकेको रातो रातो खुर्सानी। यस्तो मजाले यहाँ चाहिँ बाक्लो, निकै बाक्लो रहेको छ खुर्सानी, देख्न सक्नुहुन्छ। यहाँ माथिबाट पनि सबै यहाँ चाहिँ डल्ले खुर्सानी लगाउनु भएको छ मामाले र यता पनि रहेको छ। त्यहाँ चाहिँ खासै सानो सानो भएको छ, यहाँ चाहिँ मजाले फलिसकेको पनि छैन है। यी खुर्सानी पाकेर रातो रातो भइसकेको छन्, रातो रातै। कसैलाई चाहिएमा खुर्सानी सम्पर्क गर्न सक्नुहुन्छ, उहाँको सम्पर्क नम्बर म तल राखिदिनेछु र कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला। डेलिभरी पनि सुविधा पनि रहेको छ। हजुर दिएको नम्बरमा सम्पर्क गरेर मगाउन चाहनुहुन्छ इच्छुकहरूले, नभए यस ठाउँमै बेनीकोट दमौलीबाट चाहिँ 7 किलोमिटरको दूरीमा रहेको छ बेनीकोट गाउँ। र बेनीकोट गाउँबाट चाहिँ हामी 5 मिनटको पैदल यात्रापछि चाहिँ हामी यो मामाको 15 रोपनी खुर्सानी बगैँचामा आउन सक्छौँ, आइपुग्नेछौँ। र हजुरहरू कोही आउन चाहनुहुन्छ भने सम्पर्क गरेर यस खुर्सानी बारीमा आएर चाहिँ भिजिट गरेर आफैले छानी छानी खुर्सानीहरू लान सक्नुहुन्छ र मामाले चाहिँ हजुरहरूलाई सुपथ मूल्यमा दिनुहुने भन्ने आशा गरेको छु है। ल होइन यो सायद हामी घाम निकै लगाइरहेको छ है त। साथीहरू, म चाहिँ अब खुर्सानी बारीबाट फर्केर अब घरतर्फ जाँदैछु र अब यही नै हो। अब उहाँले चाहिँ 15 रोपनी जग्गामा खुर्सानी प्लस काँक्रो लगाउनु भएको रहेछ र हामी जस्तो युवा केटाहरूले पनि अब वैदेशिक रोजगार रोज्नुभन्दा पनि आफ्नो नेपालमै केही न केही अकबरे खुर्सानी मात्र नभइकन फलफुलहरू लगाएर पनि हामी गर्न सक्छौँ भन्ने अब एउटा उदाहरण मामाले खुर्सानी लगाएर देखाइसक्नु भएको छ। र हजुरहरूलाई भिडियो के कस्तो लाग्छ तल कमेन्टमा सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। केही बोल्नेमा केही गल्ती भए माफी माग्न चाहन्छु र अघिल्लो भिडियोमा गल्तीलाई सुधार्ने कोसिस गर्नेछु। हजुरहरूले यदि केही गल्ती भयो हजुरहरूले प्रतिक्रिया दिनुहोला। म अघिल्लो भिडियोमा अर्को भिडियोमा चाहिँ त्यस गल्तीलाई पुनः सच्याउने कोसिस गर्दछु। र मकै बारी दर्याम दर्याम हरिया काँक्रा कार्याम कार्याम के हो र। र आजको भिडियो यतिजनासम्म। अब पक्कै पनि हजुरहरूले यस भिडियोलाई हेरेर मन पराइदिनु हुने भन्ने आशा गरेको छु र फेरि म अर्को भिडियो हजुरहरू सामु लिएर आउनु गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। See you next vlog. Bye bye guys.
र यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। See you next vlog. Bye bye.